नमस्कार दर्शकवृन्द, सोसियल कभरेज खबरमा स्वागत गर्छु तपाईहरुलाई। म पवनको साथमा। आज भने चाहिँ मेरो विषय है, यदि दार्जिलिङमा चाहिँ मेन स्ट्रिम मिडिया चाहिँ स्वतन्त्र भएको भए चाहिँ हैन, मन्जा खोलाको इलिगल कोइरी खनाइमा चाहिँ सिद्धान्त गतराजले चाहिँ ज्यान गुमाउनु चाहिँ पर्थेन। यदि दार्जिलिङमा चाहिँ प्रेस चाहिँ फ्रिडम भएको भए चाहिँ। पहाडमा शान्ति छ भन्छ है, कहाँ चाहिँ शान्ति छ पहाडमा? एउटा आमाले 13 वर्षको नानी चाहिँ गुमाउनु परिरहेछ, किन भन्दा डर धम्कीले गर्दाखेरि क्या। अब त्यहाँनिर इलिगल तरिकामा कोइरी खनाइ हुँदैछ भन्ने कुरो प्रेसतिर आएको भए हैन, साधारणभन्दा साधारण मान्छेले चाहिँ बोल्ने चाहिँ दार्जिलिङमा स्वतन्त्र भएको भए चाहिँ हैन, हाम्रो क्षेत्रमा चाहिँ यस्तो घटना चाहिँ घट्थेन क्या। म चाहिँ फर्स्ट अफ अल चाहिँ अनित थापालाई चाहिँ म यो कुरो भन्न चाहन्छु क्या। हाम्रो जति पनि पोर्टफोलियोमा बस्नु भएको छ हैन, जो चाहिँ हामीले जिताएर पञ्चायतमा राखेको छौँ, सभासद बनाएको छौँ हैन, जति पनि उहाँहरू चाहिँ किन स्वतन्त्र छैन, उहाँहरू चाहिँ किन बोल्नै सक्दैन? उहाँहरू भएकोमा पनि हामी यो कुरोहरू लिएर हैन फोन मार्फत बातचित भएको थियो र पनि उहाँहरूको एउटै छ कि हाई लेभलदेखिको मिलेको छ। जतिखेर पनि एउटा डरको माहौल, त्रासको माहौल हैन। अब त्यहाँको भिडियो गऱ्यो भने अब घर घेराउ गर्ने हैन। अब यस्तो यस्तो अवस्थाबाट चाहिँ साधारण जनता चाहिँ अब गुज्रिरहेछ क्या। र पनि अब नेताले भन्छ हैन, पहाडमा शान्ति छ। शान्ति चाहिँ कसको लागि रहेछ त? जसलाई चाहिँ दार्जिलिङमा चाहिँ हैन एउटा सत्तारूढ पार्टी गर्यो भने हैन, उसलाई चाहिँ अब जस त्यो चाहिँ फ्रिडम छस् मात्रै भनेर एउटा कसैले दिएको फ्रिडममा मात्रै छ क्या उनीहरू अब हैन। उहाँहरूले नै अब गाउँतिर अब डर देखाउने, त्रास देखाउने अब कामहरू गर्छ हैन। अब त्यहाँनिर पुलिसले पक्रेर लान्छ। अहिले त मेन डर चाहिँ दार्जिलिङमा चाहिँ पुलिसको भइरहेछ। अब जुन चाहिँ पुलिसलाई चाहिँ अब जनताको लागि राखियो हैन, अब त्यो भित्र पनि कानुन छ, एक्ट छ हैन। तर आजको दिनमा चाहिँ दार्जिलिङमा चाहिँ अब देश स्वतन्त्र भएको 75-76 वर्ष पुग्दाखेरि चाहिँ हाम्रो अब दार्जिलिङमा चाहिँ डर र त्रासको माहौलमा चाहिँ जिन्दगी जिउनु परिरहेछ क्या। हामी गणतन्त्र दिवस पनि मनाउँछौँ 26 जनवरीमा, सब मनाउँछौँ हामी दार्जिलिङको मान्छेले पनि। तर आजको दिनसम्म किन आजाद छैन? किन मान्छेले पुलिसको डर राखेर चाहिँ मनमा चाहिँ बोकेर चाहिँ हिँड्नु परिरहेछ? यति साह्रो डर्टी बनाइदियो कि अब हाम्रोमा चाहिँ अब अलिकति राति हिउँदो घुम्यो भने पनि हैन दोकान डढिरहेको हुन्छ कता हैन। अब त्यस्तो अफवाहहरू अब टाउकोतिर हालिदिएर अर्काको हैन, अब त्यस्तो कामहरू चाहिँ अब गरिदिन्छ क्या। अब शान्ति छ त पहाडमा, के हो यो? अब अहिले जति पनि पोर्टफोलियोमा बस्नु भएको छ उहाँहरू हैन, उहाँहरू किन बोल्नु सक्नु हुँदैन? किन चाहिँ उहाँहरू बोल्नै सक्नु हुँदैन? अब एउटा साँपलाई चाहिँ अब त्यसको जेहेर निकालिदिएर चाहिँ हैन त्यो बजारमा चाहिँ छोडिदिन्छ नि, अब त्यो बजारमा बिक्री गर्नु हैन, र नभए कुनै पनि एउटा जूतिर त्यो जूमा चाहिँ मान्छेलाई देखाउनु राखेको जस्तो सोपिस चाहिँ भइरहेछ क्या। अब हाम्रो यहाँनिर अब थुप्रो छ पोर्टफोलियोमा बस्ने हैन, उहाँहरूको म नाम लिली त म सबैको भन्नु सक्दिनँ हैन। अब यो चाहिँ राम्रो काम पनि गर्ने हुनुहुन्छ कतिजना, उहाँहरूको लागि चाहिँ होइन यो कुरो हैन। उहाँहरूको हालत चाहिँ अहिले यस्तो भइरहेछ, यो त साँपको चाहिँ जेहेर निकालेर चाहिँ यो मार्केटमा राखेको जस्तो, मान्छेलाई हँसाउनुको लागि राखेको जस्तो त्यस्तो चाहिँ भइरहेछ क्या। अब पोस्टमा पुगेर अब यो किन भइरहेछ दार्जिलिङमा? त्यत्रो कोइरी खन्दाखेरि कसै पनि पोर्टफोलियोमा बसेको मान्छे एकजना पनि आएर अब त्यहाँनिर यो कुरो राम्रो होइन भन्ने चाहिँ अब कसैको पनि देखाइ भएन क्या। अब यो चाहिँ कसरी चाहिँ दार्जिलिङमा यस्तो अवस्थाहरू चाहिँ आउँदैछ? बिडिओ म्याडम आउनुभयो हैन, बिडिओ म्याडमले पनि अब जवाबै दिनु सक्नु भएन क्या, अब जवाबै दिनु सक्नु भएन अब एउटा पनि है। त्यस्तो लाचार किन हुन्छ हाम्रो दार्जिलिङमा? त्यस्तो लाचार भएर है, एउटा के को लागि भन्नु, पैसाकै लागि हो हैन। ढाँटी ढाँटी मान्छेलाई एउटा त्यो क्षणमा मात्रै अहिले हाम्रो अब दार्जिलिङमा अब कस्तो खालको पोलिटिक्स चल्दैछ भन्दाखेरि हैन, साह्रो परेको क्षणमा मात्रै ढाँट्ने। अब कसले चाहिँ एकुरेट ढाँट्नु सक्छ भाइ? त्यो मान्छेलाई अगाडि ल्यायो अनि त्यो मान्छेले एकछिन ढाँट्छ, सक्यो त्यो कुरो। त्यहाँबाट अन्त मिलाउँछौँ हामी, माथिल्लो लेभलमा हामी कारबाही गरेको हुन्छु भन्छ होइन। तर खोइ कारबाही? खोइ न त एउटा पेपरमा आयो कि यहाँनिर जुन चाहिँ नखना भन्दा होइन, हामी अब त्यसको जिम्मा लिन्छौँ, जे भए पनि हामी जिम्मा लिन्छौँ भन्ने मान्छेलाई खोइ त कारबाही भएको? के चाहिँ जिम्मा लियो उनीहरूले? त्यो नानीलाई फर्काइ ल्याउनु सक्छ? के चाहिँ जिम्मा लियो उहाँहरूले? जिम्मा लिन्छु भन्यो, सक्यो। हाम्रो दार्जिलिङमा चाहिँ अब यस्तो यस्तो मान्छेहरू चाहिँ होइन, अब कहाँबाट चाहिँ यस्तो साहसहरू आउँदैछ कि अब इलिगल काम गरेर पनि म जिम्मा लिन्छु भन्ने साहस चाहिँ कहाँबाट आउँदैछ? नर्मल मान्छे किन बोल्नु सकेको छैन? भिडियो किन डराइ डराइ भाग्दैछ मिडियाको अगाडिबाट? अनित थापाको आजको दिनसम्म पनि छैन कुनै पनि उयो। हाम्रो मान्छेलाई अस्ति पक्रेर लग्यो त अन्त, जसले चाहिँ हाम्रो लागि अलिकति भए पनि बोल्दै थियो होइन, विक्रम आदि राई अनि उहाँको सहयोगी कालिम्पोङबाट हुनुहुन्छ होइन, छोडे पनि हिजो छोडे पनि उहाँहरूलाई होइन। तर उहाँहरूलाई पक्रेको पुरै होइन भिडियोतिर अब सबै मिडिया च्यानलतिर देखेर यो त त्रासको माहौल फैलाउँदैछ नि त हामीलाई। अब हामीले गोर्खाल्यान्ड भएन भने, हामीलाई बङ्गालदेखिको अलग गरिदेऊ भन्यो भने होइन, अब यो जुन चाहिँ क्याटेगोरी मान्छे पर्छ उहाँहरूलाई चाहिँ छोड्दैन। कसैको गाउँ होइन जाँदैछ त्यस्तो डरलाग्दो भड्खालोमा, अब जाति भड्खालोमा जाने काम गर्ने मान्छेलाई चाहिँ खोइ खोइ सजाय? के चाहिँ दियो? पैसा दियो हुन्छ? पैसाले हुन्छ अब त्यो नानीको उयोलाई? अब अझै ज्यादा भन्यो भने होइन अब भिडियो लामो हुनसक्छ होइन, कुराहरू धेरै छ है। अब मैले यही भिडियोमा सबै कुरो गरेँ भने भिडियो एकदमै लामो हुन्छ होइन। फेरि अर्को पनि आउँदैछ, त्यो भिडियोको लागि पनि हेर्नुको लागि चाहिँ च्यानललाई चाहिँ फलो गर्नु होला दर्शकवृन्द। हुन्छ दर्शकवृन्द, आजलाई यति नै, बात त अझै छ होइन, तर अब अर्को अर्को भिडियोमा यसरी गर्दै जाउँला है। हुन्छ दर्शकवृन्द, आजलाई भने यति नै।